सबैलाई नमस्कार, म अर्जुन भुसाल, म गुल्मी छु। गुल्मीको छत्रकोट गाउँपालिका 4 म मनुवाकमा आइपुगेको छु। यहाँ चाहिँ पैँचो पसल प्रणाली छ, जो पैँचो पसल अहिले सञ्चालनमा छ। सुनिता दिदीले गरिरहेको प्रयत्नलाई धन्यवाद। अझ धेरै सङ्कलन गर्न सक्नुहोस्। अहिले तेस्रो हुनुभएको रहेछ, चाँडै पहिलो भएको पनि सुन्न पाऊँ। हजुरलाई बधाई छ है दिदी। किसानहरूलाई आज कृषि कर्ममा अझ उत्साह ऊर्जा भरिदिने एउटा ठुलो क्याम्पेन हो पैँचो पसल। यसको एउटा सङ्कलन केन्द्र छ। यहाँ चाहिँ कागतीहरू, यहाँ आदरणीय सुनिता भण्डारी दिदी हुनुहुन्छ, जसले यहाँ चाहिँ सङ्कलन गर्नुहुँदो रहेछ। कृषकहरूले विभिन्न ठाउँबाट उत्पादन गरेका हरेक सामग्रीहरू यो सङ्कलन गर्ने केन्द्र यो मनुवाकमा रहेछ। यो छत्रकोट 4 मा हो। अहिले पनि यहाँ कागतीहरू देख्न सक्छौँ, धेरै कागतीहरू सङ्कलन भएर आइसकेको छ। दसैँको बेलामा फेरि बन्द हुनसक्छ यो ठाउँ ठाउँमा, त्यो हिसाबले उहाँहरूले सङ्कलन गरेर अब बजार पठाउने तयारी गर्दै हुनुहुन्छ। कागती मात्रै धेरै छ, अहिले त आउँदैछ, यो अहिले आइसकेको हो। यता पनि अरू निम्बुवाहरू होला, के के छ, यी सबै सामानहरू यहाँ सङ्कलन गरिसक्नु भएको छ। दिदी नमस्कार, हजुरको नाम सुनिता भण्डारी,
नमस्कार। हजुर सर, मेरो नाम सुनिता भण्डारी।
हजुरको घर यहीँ छत्रकोट,
मेरो घर यहाँ छत्रकोट 4 मनबाग।
यही घरै हो।
मेरो घर आफ्नै घरमा मेरो पसल सङ्कलन पनि मैले मेरै घरमा गर्छु।
खुसी हुनुहुन्छ?
एकदमै खुसी छु सर।
पैँचोसँग जोडिनु भयो कति वर्ष भयो?
1.5 वर्ष जति भयो सर म पैँचोसँग जोडिएर काम गर्न लागेको।
पहिला योभन्दा पहिला पनि गर्नुहुन्थ्यो कि के थियो?
थिएन सर, योभन्दा पहिला म कृषकको रूपमा मात्रै पैँचोलाई सामानहरू दिने गर्थेँ, तर मैले किसानको सामानहरू सङ्कलन गर्न लागेको 1.5 वर्ष जति भयो।
1.5 वर्ष भयो।
हजुर,
भनेपछि धेरै किसानहरूको सामान यहाँ आउँछ।
अत्याधिक किसानहरूको सामान आउँछ यहाँ। हाम्रो गुल्मी जिल्लाभन्दा बाहिर पाल्पा जिल्लाको रैनादेवी छहरा गाउँपालिकाका पनि धेरै वार्डका किसानहरू यहाँ हामीसित जोडिनु भएको छ र जिल्लाभित्रका पनि थुप्रै वार्डहरूका किसानहरू हामीसित जोडिएर यहाँ पैँचोसँग जोडिएर आफ्ना कृषि उपजहरू हामीलाई दिने र हामीसितबाट आवश्यक सामग्रीहरू खाद्यान्न लगायतका थुप्रै सामग्रीहरू यहाँबाट लिएर गएर आफ्नो जीविकोपार्जनमा किसानहरूले अति सहज महसुस गरेको मैले पाएकी छु सर।
ए भनेपछि उहाँहरूको सामानहरू हजुरहरूले सङ्कलन गर्ने, उहाँहरूले उत्पादन गरेको चिज, अनि हजुरहरूले यहाँ उहाँहरूलाई चाहिने सामान, किरानाका सामान, घरमा चाहिने सामान पनि दिने।
हजुर सर, हामीले सम्पूर्ण किसान हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने खाद्य वस्तुहरू किसान लगायत अब हामीले सबै पैँचोले हामीलाई हाम्रो दैनिक जीवनलाई आवश्यक पर्ने सामानहरू लगभग सबै हामीलाई यहाँ उपलब्ध गराएको छ यस संस्थाले।
यो पैँचोले, यो पैँचोको पसलै हो यो।
पैँचोले हामीलाई मैले यहाँ किसानको सामानहरू सङ्कलन गरेर हप्तामा एकचोटि अब बढी किसानहरूको सामानहरू यहाँ जम्मा हुँदा हप्तामा दुईचोटि तिनचोटिसम्म पनि मैले सङ्कलन गरिरहेकी छु र त्यही बापत किसानहरूले मेरोबाट आफूलाई चाहिने आवश्यक सामग्रीहरू लैजानुहुन्छ र आफूलाई वर्षभरिलाई पुग्ने सामानहरू लैसके पश्चात बाँकी रहेको पैसाहरू किस्ताबन्दीमा आफू आफ्नो अनुकूलता हेरेर संस्थाले किसानहरूलाई दिने गरेको छ।
हो, भनेपछि किसानहरू खुसी हुनुहुन्छ।
एकदमै खुसी हुनुहुन्छ। खुसी यो कुरामा हुनुहुन्छ कि सर, हामीले उत्पादित वस्तुहरू बेच्न त हाम्रा अन्य थुप्रै बजारहरू पनि छन्। राम्रा तरकारीहरू उत्पादन गरियो भने हामीलाई हाम्रा लैजाने थुप्रै बजारहरू छ। बजार पुर्याउन अहिले गाउँ गाउँमा बाटाहरूको पहुँच हुँदा किसानलाई त्यति अप्ठ्यारो छैन, तर पैँचोसँग जोडिरहँदा यत्तिकै किसानका बारी पाखामा खेर गइरहेका कृषि सामग्रीहरू, सिजनमा तामा वन पाखामा पाइने आँपहरू, जस्तै अहिले यो अमिलो अब पतेरो लायो भनेर यो यत्तिकै बारीमा कुहिएर झरेर जाने यो अमिलो, कागती जन्ने अब केराहरू अब किसानहरूले यहाँ पकाएर मात्रै बेच्दा अब कतिपय चिजहरू कुहिएर खेर जान्थ्यो, यत्तिकै पैसा पाउनुहुन्थेन।
हो हो हो,
अहिले त अब यत्तिको भएछ है, त्यहाँ लगेर पैँचोमा दिएपछि त साँझको खर्च गर्जो टर्छ भनेर यहाँ ल्याएर दिने गर्नुहुन्छ। र मैले उहाँहरू त यत्तिकै खुसी हुनुहुन्छ, तर मैले यसरी किसानसँग जोडिएर काम गरिरहँदा धेरै नै राहत महसुस किसानलाई धेरै नै राहत भएको छ कि भन्ने मैले महसुस गरेकी छु सर।
एकदमै सुनिता दिदी कति राम्रोसँग भन्नुभएको छ। आज हरेक किसानहरू खुसी भएको मैले थाहा पाएको छु। आज पैँचोसँग बजार त धेरै होला, बजार हामीले पुर्याउनु पनि यातायातको सुविधा छ, नहुने होइन, तर पैँचोसँगको सम्बन्धले आज हरेक चिज उहाँहरूले लिइदिनु भएको छ, बजारको ग्यारेन्टी दिनुभएको छ। त्यस कारणले किसानहरू खुसी हुनुहुन्छ। किसानहरूको घरमा बिग्रिनै लागेको सामान पनि आज उहाँहरूले भएसम्म सदुपयोग गरिदिने, बरु प्रयोगै नहोस् तर किसानलाई चाहिँ नमार्ने, किसानको जीवनलाई कहिले पनि दुःख पीडामा नराख्ने भन्ने पैँचोको जुन अभियान छ, यसमा सुनिता दिदीले विगत 1.5 वर्षदेखि आज छत्रकोटमा रहेर आफ्नै घरबाट सेवा प्रदान गर्नुभएको छ। यस्ता सच्चा असल नागरिकहरू, असल दिदीहरू जसले समाजलाई ठुलो म्यासेज दिनुभएको छ। आज यो ऊर्जावान उमेर, आज आफ्नै समाजमा रहेर, आफ्नै गाउँमा रहेर, आफ्नै गाउँका खेती किसानी गरिरहेका हरेक कृषकहरूलाई ऊर्जा भर्न आफ्नो जीवन सुम्पिनु भएको छ। म दिदीलाई एकदमै सम्मान गर्छु, धन्यवाद दिन चाहन्छु। यहाँ प्राय आउने कागती लगायत सबै सामान आउँछ होला।
होइन, सिजनेबल तरकारीहरू सर यहाँ आजै मात्रै होला कम हाम्रोमा तरकारी नआएको, नभए सिमी बोडी लगायतका तरकारीहरू टन्नै आउँछ। मैले हप्तामा 150 भन्दा माथि क्रस गरे सङ्कलन गरेका रेकर्डहरू छन् र म अहिले गुल्मी जिल्लाभरिमा सङ्कलकको रूपमा काम गरिरहँदा यस संस्थाले मलाई मेरो मूल्याङ्कनको र मैले सङ्कलन गरेको मूल्याङ्कनको आधारमा म अहिले तेस्रो स्थानमा तरकारी खरिद गर्न पनि सफल भएको थिएँ सर।
तेस्रो हजुर हुनुभएको छ गुल्मीमा, एकदमै धन्यवाद छ,
हजुर, तेस्रो स्थानमा म एकदमै संस्थाप्रति धेरै आभारी छु सर। र यस संस्थासँग जोडिएर कारोबार गरिरहँदा अहिले गाउँमा पसलहरू एकदमै कम व्यापार भइरहेको अवस्थामा म यस्तो संस्थासँग जोडिएर कारोबार गर्न पाउँदा मेरो कारोबारमा पनि थप प्लस राहत भएको मैले महसुस गरेको छु।
एकदमै धन्यवाद दिदी, यो समय दिनु हो। हजुरको बाँकी दिन शुभ रहोस्। हरेक किसानहरूलाई खुसी बनाउने, किसानहरूको जीवनलाई उकास्ने जुन कर्म गाउँमा गर्नुभएको छ, हजुरहरू सच्चा सहयोगी हो, सच्चा सेवक हो, जसलाई समाजमा यही ठाउँले मात्रै चिनिएको छ, तर अलि सहरतिर अलि परपरका मान्छेहरूले चिन्न पाउनु भएको छैन। म यस्ता असल सेवकहरूलाई चिनाउन यतिखेर गुल्मी आएको हुँ। पैँचोको एउटा रिक्वेस्ट मेरो पनि एउटा घुमाइ थियो, घुम्दै गर्दा पैँचोका सरहरूसँग मेरो चिनजान भएका हिसाबले हजुरका कृषकहरूसँग म भेट्छु नि भन्ने हेतुले आउँदै गर्दा यो सङ्कलन गर्ने केन्द्रमा आइपुगेँ। सुनिता दिदीले गरिरहेको प्रयत्नलाई धन्यवाद। अझ धेरै सङ्कलन गर्न सक्नुहोस्। अहिले तेस्रो हुनुभएको रहेछ, चाँडै पहिलो भएको पनि सुन्न पाऊँ। हजुरलाई बधाई छ है दिदी, एकदमै धन्यवाद दिन चाहन्छु यो समयका लागि दिदीलाई पनि धन्यवाद। आज हजुरहरूले पनि गुल्मी आसपासमा हुनुहुन्छ, आफ्नो घरमा उत्पादन भएका चिजहरू कहाँ बुझाउने होला भनेर सोच्नु भएको छ भने, सम्भव छ भने छत्रकोट 4 मनुवाकमा रहेको पैँचो पसल प्रणाली यो सङ्कलन केन्द्रमा सुनिता दिदीकोमा आउन आग्रह गर्छु। अहिले पनि यहाँ केराहरू आएको छ, हेर्दा लाग्ला यी केराहरू के होला भन्ने लाग्छ, तर यो पैँचोले यसलाई त्यही अनुसार व्यवस्थापन गर्नेछ। उत्पादन भएका धेरै सामानहरू यहाँ छन्, उता आएको छ, यता कागतीका निम्बुहरू हेर्नु त, यो ठुल्ठुला निम्बुहरू जो कि अब प्रयोग भएन भने गाउँमै कुहिएर जान्छ, तर यसलाई पनि पैँचोले उठाइदिएको छ, पैँचोले किनिदिएको छ। आज यो बेचेर एउटा सामान्य किसान पनि आज आफ्नो घरको रोजीरोटी चलाउन सकिरहेको छ, आफ्नो घरमा चुलो बल्दै गर्दा थोरै भए पनि मिठो खान सकिरहेको छ। यो कारण हो पैँचो। त्यस कारणले सुनिता दिदीहरू यसको कारण हुनुहुन्छ, एकदमै धन्यवाद दिउँ। सबैले असल कर्म गरौँ, गाउँका किसानहरूलाई नयाँ उत्साहका साथ नयाँ ऊर्जा थप्न हामी सबैले जुटौँ। आज हरेक दिन सङ्घर्ष गर्ने पैँचोको टिम, कृषि विभागका प्रमुखहरू, सबै यहाँको टिम जसले निरन्तर रूपमा अथक मेहनत गरेको कारणले पैँचो 11औँ वर्षमा चल्दै गर्दा पैँचोले आज गुल्मीमा मात्र होइन धेरै ठाउँमा मन जितेको छ। गुल्मीमा मात्रै करिब 7000 कृषकहरू पैँचोसँग जोडिनु भएको छ। यो लोभलाग्दो कुरा हो, यो चानेचुने कुरा होइन। यो कुरालाई सबैले ग्रहण गरौँ, सबै किसानलाई सम्मान गरौँ। किसानलाई सम्मान गर्नेहरूले मात्रै संसार जित्न सक्छन्। किसान बिनाको समाज अधुरो छ, किसान बिनाको उत्पादन यो समाजका लागि अधुरो छ। किसान भगवान हुन्, यी भगवानलाई जोगाउन पैँचोको अभियान अझ अघि बढ्न सकोस्। म गुल्मीको छत्रकोटबाट पैँचोको टिमलाई अझ धेरै भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार।